हे विदेशकी मिले नै त, उही अमेरिकामा मात्रै मिल्यो के, ए मिले नै त, नेपालकैलाई चाहियो नि एउटी त, पवित्र नाता नतोडे।
हे पठाउने थिए पिर तिमी सारा। यस्तो अमेरिकाबाट आउनुभएको मान्छे पायो भने कसले छोड्छ हैन?
आँटै हुन्छ, आँटै हुन्छ।
हे पठाउने थिए पिर तिमी सारा, मनमायाले हेर्दैछिन् रिसाएर।
हे हुर्कै थिए उनैलाई भन्दा, पहिला पहिलाको सम्बन्ध त थाहा छ नि मलाई, उनैलाई भन्दा आजकल यिनको बिग्रिया छ सम्बन्ध, पवित्र नाता नतोडे।
हे अब जोवान मै आफै लिम्ला, मै आफै लिम्ला, हातको माछुम्किन
मार्यो।
पवित्र नाता नतोडे।
इन्द्रेणी कार्यक्रम हाम्रो परिवार सबैले बसेर घरमा आनन्दले हेर्छौँ। जति बाहिर बस्नेले तपाईँको बारेमा राम्रो नराम्रो क्रिया प्रतिक्रियाहरू दिने गर्दछन्, वास्तवमा त्यो प्रतिक्रिया दिने व्यक्तिहरू एकपटक यहाँ इन्द्रेणीमा उपस्थित भएर यहाँको वास्तविकता देखेपछि कमेन्ट गर्दा राम्रो हुन्थ्यो होला भन्न चाहन्छु म।
हे हाँस्नु तिमी रमाउनु धेरै, हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्का फुकेर। हाँस्नु तिमी रमाउनु धेरै, हारे मैले रहेछ नि दोष मेरै, नहेर्नु लुकेर। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्का फुकेर। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर शङ्का फुकेर। हे बाढी भेलको के भयो डर, भनेपछि खोलीको बगर, नहेर्नु लुकेर। तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोर
बाबुराम पन्थीका शब्द, मिन दर्लामी मगरको लय, खुमन अधिकारी र विष्णु माझीले गाउनुभएको सर्वाधिक लोकप्रिय दशकौंदेखि अहिलेसम्म निरन्तर जीवन्त रहेको यो गीतसँगै हिमालय टेलिभिजन अनि इन्द्रेणी.com युट्युब र पेज मार्फत संसारभरिबाट इन्द्रेणीमा जोडिनुभएका तपाईँ दर्शकमा हार्दिक हार्दिक स्वागत छ। संस्कृति सभ्यताको जननी हो सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रेणी, अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन। आज तपाईँको साथमा ती विशिष्ट सर्जकको टिम छ जसका गीत सायद नेपाली समाजमा कुनै दर्शक नहुनुहोला जसले सुनेको छैन। जोरसँग फुकेर गीत सुन्ने बित्तिकै तपाईँलाई याद भइसक्यो खुमन अधिकारीको उर्लाउँदो अवस्था र मिन दर्लामीको जुन सृजना विश्वव्यापी हुने एउटा उभारको समय। जोरदार तालीसहित हार्दिक हार्दिक सम्मान गर्छौँ। आज प्रवासमा रहेर गीत सङ्गीतलाई निरन्तर साथ दिइराख्नुभएका मिन दर्लामी मगर हामीसँग हुनुहुन्छ, उहाँलाई हार्दिक सम्मान भने यो गीतका गायक हाम्रो खुमन अधिकारी, उहाँलाई हार्दिक हार्दिक सम्मान छ। मिन दर्लामीका गीत धेरै जसो खुमन अधिकारीले गाउनु भएको छ र खुमन अधिकारी र मिन दर्लामीको सम्बन्ध नङ र मासुको जस्तै छ साङ्गीतिक क्षेत्रमा। उहाँलाई जोरदार ताली दिएर पुनः हार्दिक सम्मान गरौँ। आज उहाँको साथमा बन्दना पाण्डे आउनु भएको छ, उहाँलाई पनि हार्दिक हार्दिक सम्मान छ। हामी सिङ्गो इन्द्रेणी टिम अबको यो समय एक सेकेन्ड पनि रिमोट दायाँ बायाँ नगर्नुहोला। आज हामी मिन दर्लामीका गीतहरू के के छन् र खुमन अधिकारीको आज विशेष प्रस्तुतिमा मिन दर्लामी विशेष कार्यक्रम आज लिएर आएका छौँ। नजिकै बस्नुभएका यी 84 वर्षीय आमादेखि यहाँ जति पनि आउनुभएको छ, साहित्यकार आउनुभएको छ सुर्खेतदेखि, यहाँ पदम सुनारजी राष्ट्रिय खेलाडी आउनुभएको छ भने यति धेरै व्यक्ति आउनुभएको छ। यहाँ अति विशिष्ट कलाकार कृष्ण शिवाकोटी, लक्ष्मी गिरीदेखि साइनो टेलिसिरियलका सम्पूर्ण टिम र राष्ट्रका कर्मचारीहरूदेखि लिएर सम्पूर्णलाई हार्दिक सम्मान गर्दै खुमन भाइ जोरसँग फुकेर भन्दा बित्तिकै एउटा दशक नै यसले सम्झाइहाल्छ। नेपाली लोकदोहोरी क्षेत्रलाई अति उत्कर्षमा पुर्याउने यो सिर्जना बनेको थियो, तपाईँको आवाजलाई पनि विश्वव्यापी बनाउने थियो। के भन्नुहुन्छ, आज कस्तो लागिराखेको छ?
धेरै धेरै धन्यवाद आदरणीय दाई कृष्ण कँडेल र सम्पूर्ण इन्द्रेणी परिवार। म इन्द्रेणीको अत्यन्तै नजिकको कलाकारको नाताले गर्दा पनि सबै सबैलाई हार्दिक नमस्कार छ। कृष्ण दाईले धेरै फुर्काउनु भयो हामीलाई। मैले जति पनि आज इन्द्रेणीमा आएर जति कार्यक्रमहरू गरेको छु त्योभन्दा आज अलि फरक खालको कार्यक्रम गर्ने अवसर प्राप्त भएको छ, किनभने मसँग आदरणीय दाई महेन्द्र लामी एकदमै अग्रज सर्जक हुनुहुन्छ। हामी एकदमै दाजुभाइको राम्रो सम्बन्ध भएको नाताले गर्दा पनि हामीले धेरै गीतहरूमा सहकार्य गरेका छौँ र कन्टिन्यू अहिलेसम्म सहकार्य चलिरहेको छ। त्यो अवस्थामा दाई नेपाल झरेको अवस्थामा हामी आज सिङ्गो टिम इन्द्रेणीमा आएका छौँ। यसै क्रममा हाम्रो दिवाकर काफ्ले दाई अस्ट्रेलियाबाट रूपन्देही सामाजिक सञ्जालका अध्यक्ष स्वयं हुनुहुन्छ अनि अन्य साइनो टेलिसिरियलका सम्पूर्ण अग्रज कलाकारहरू हुनुहुन्छ। सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँहरू सबै सबैलाई र कलाकार मित्रहरू सबै सबैलाई हार्दिक हार्दिक नमस्कार।
जोरदार ताली दिउँ खुमन अधिकारी, सरल मान्छे, सबैको मनमनभित्र बस्न सफल, सादा जीवन उच्च विचारको व्यक्ति हुनुहुन्छ। यहाँलाई हृदयदेखि धेरै धेरै धन्यवाद। मलाई याद छ खुमन भाइको आमाले जति खुमनलाई माया गर्नुहुन्छ त्योभन्दा लगभग डबल मलाई गर्नुहुन्छ भन्ने प्रमाणितै गरेर देखाउनु भएको छ। आमालाई पनि मैले यहाँबाट एकदम सम्झेको छु, म खुमनको घरमै पुगेको पनि छु। मिन दर्लामी भन्ने बित्तिकै धेरै मानिसहरूलाई सङ्गीतको क्षेत्रकालाई थाहा हुन सक्छ, तर अडियोको जमानाको अति विशिष्ट कलाकार मिन दर्लामी र अमेरिकामा रहेर पनि निरन्तर गीत सङ्गीतका बारेमा लेख्ने, गीत सङ्गीतलाई अगाडि बढाउने, गीत सङ्गीतको विश्लेषण गर्ने र नेपाली सङ्गीतलाई विस्तार गर्ने क्रममा उहाँको यात्रा एक पल पनि अमेरिका जान पनि छुट्टी आएन। त्यसकारण पनि जोरदार ताली दिएर उहाँलाई हामी हार्दिक हार्दिक सम्मान गर्छौँ। गुल्मीको इस्मा गाउँपालिका वार्ड नम्बर 4 हुलघयारमा उहाँ जन्मिनु भएको हो। बुवा स्वर्गीय दलबहादुर दर्लामी र आमा स्वर्गीय स्वामी देवी दर्लामीको 4 भाइ छोरा 2 बहिनी छोरीमा उहाँ कान्छो छोरा र 12 वर्षसम्म राष्ट्र सेवा प्रहरीमा जागिर गरेर लामो समय राष्ट्र सेवालाई खर्चेर सङ्गीतलाई खर्चेर उहाँको जीवन सङ्गीत पनि शिक्षण पेसामा राष्ट्र सेवा गरिराख्नुहुन्थ्यो। अमेरिकामा डिबी परेपछि उहाँ सब परिवारै अमेरिकाको सिकागोमा बस्नुहुन्छ। उहाँका 3टा सन्तान हुनुहुन्छ, त्यसमध्ये जेठो छोरा त उहाँको अमेरिकन आर्मीमा जागिर पनि छ। त्यसका उहाँलाई जोरदार ताली दिउँ। उहाँका गीत प्रशस्त छन्, जोरसँग फुकेर मनै छैन र लगायत अनगिन्ती गीतहरू उहाँका चलेका गीत छन्। त्यसमध्ये पनि एउटै डोरी पासो लगाम भो होस् कि जोरसँग फुकेर मनै छैन र ती गीतहरू सर्वाधिक बढी चलेका गीतहरू हुन्। 30औं गीत मिन दर्लामी युट्युब च्यानलमा अहिले पनि हेर्न पाइन्छ। मिन दर्लामीलाई माया गरेर उहाँको च्यानलमा सब्सक्राइब गरेर पनि हेरिदिनु होला। इन्द्राणीको यो अपिल छ। कलाकारलाई चलाइदियो भने कलाकारको जिन्दगी चल्छ, हौसला बढ्छ, अझै सिर्जना गर्छ। इन्द्राणीको पनि यही हो अभियान, अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन। आज हामी उहाँलाई केही दिन त सक्दैनौँ, एउटा फुलको माला लगाएर यी मखमलीको फुलको जस्तै तपाईँले जसरी सिर्जना गर्नुभएको थियो मेनजी, हामी बस्ती बस्तीको संस्कृति जोगाउने नेपालका गाउँ बस्ती दूरदराज र हरेक प्रतिभाहरूलाई प्लेटफर्म दिनेछौँ भने यहाँले विदेशमा बसेर पनि यी गीत सङ्गीतमा लागिरहने उत्प्रेरणा दिइराख्नुहोला, हामी त्यही भन्दछौँ। अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन हो। आज इन्द्रेणीमा कोही 100 वर्ष पुगेका आउनुहुन्छ, कोही 84 पुगेका आउनुहुन्छ, धेरै बिरामी पनि आउनुहुन्छ। छोरा राष्ट्रिय खेलाडी हुनुहुन्छ, नेपाली सेनाको मेरो सहकर्मी साथी पदम सुनार, उहाँको ममतामय आमा। जोरदार ताली दिउँ। मुन्द्रमाया सुनार आमाको 84को लाखौँ लाख शुभकामना छ। मिन दर्लामी मगर सर, यहाँलाई हार्दिक सम्मान छ।
सर्वप्रथम धेरै धेरै धन्यवाद मेरो साथी कृष्ण कँडेललाई र अनि यो सिङ्गो इन्द्रेणी परिवारलाई, साथै यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दर्शकज्यूहरूलाई।
यो स्टुडियो बनेपछि पहिलोचोटि यहाँ आउनु भएको छ।
यो इन्द्रेणी कार्यक्रम त हामीले हाम्रो परिवार सबैले बसेर घरमा आनन्दले हेर्छौँ। यसमा भएका कमी कमजोरी पनि औँलाइरहन्छौँ। कतिपय चिजहरू व्यक्त गरेर नै आफ्नो मनलाई शान्ति गर्छु, कतिपय चिजहरू मनमा राखिरहन्छु र बाँकी साथीलाई भेटेर मैले अस्ति भनी पनि सकेँ, कुरा गरी पनि सकेँ। तपाईँको यो इन्द्रेणीमा लागेको लगानी जति बाहिर बस्नेले तपाईँको बारेमा राम्रो नराम्रो क्रिया प्रतिक्रियाहरू दिने गर्दछन्, वास्तवमा त्यो प्रतिक्रिया दिने व्यक्तिहरू एकपटक यहाँ इन्द्रेणीमा उपस्थित भएर यहाँको वास्तविकता देखेपछि कमेन्ट गर्दा राम्रो हुन्थ्यो होला भन्न चाहन्छु म।
यहाँले धेरै गीत बनाउनु भयो। एउटा काल थियो कि मिन दर्लामीका गीत सबै चलेको, त्यो समयलाई सम्झिँदा के लाग्छ?
म चाहिँ प्रहरी सेवामा हुँदा सरकारी तलब साह्रै कमै हुन्थ्यो। हामीसँग भएर भन्दा पनि आफूले चाहेर काम गर्थ्यौँ त्यतिखेर। र हामीले सुरुमा गीत सङ्गीत गर्दाखेरि जति दुःख भोगियो त्यो त अहिले लगभग 100% नै छैन, पहिलाको जस्तो फरक छ अहिलेको जमाना। सुरुमा गीत गर्दाखेरि कतिपय कम्पनीहरूले गीत बजारमा व्यवस्थापन गरिदिन्थेनन् अनि वर्षौँ कुर्नु पर्थ्यो। एउटा गीत रेकर्ड गरेर 2 वर्ष पनि कुरेको छु मैले, अनि त्यसमा पीडा धेरै भोगेको छु। अनि 4-5वटा गीत फालिसकेपछि लगानी टन्नै हुन्छ, तर त्यसको आम्दानी केही नभइसकेपछि यो लास्ट पनि यही हो र फर्स्ट पनि यही हो भनेर खुमन भाइसँगै बसेर हामीले यो गीतलाई फाइनल गरेर झन्डै 3 महिना जति हामीले सुरक्षित राखेर अनि 3 महिनापछि यो स्टुडियोमा गएर एरेन्ज गर्न लगाएर अनि त्यसको झन्डै 5 महिनापछि हामीले गीतलाई बल्ल कम्पनीसँग कुरा गरेर सुरतालसँग कृष्ण भट्टराई सरसँग कुरा गऱ्यौँ। त्यसपछि उहाँले सहर्ष स्वीकार्नु भयो र बजार व्यवस्थापन गरियो। हामीले यो नामको बारेमा चाहिँ धेरै बहस भएको थियो। पछाडिको नाम नहेर्नु, लुकेर राखौँ कि सर भन्नुहुन्थ्यो। मैले भने म यसपालि जुवा खेल्छु सर, मेरो यो लास्ट पनि हुनसक्छ, फर्स्ट पनि हुनसक्छ, चल्यो भने तपाईँ हामी सबैलाई भयो, चलेन भने म गुमनाम हुन्छु, त्यति हो, यसैलाई राख्नुपर्छ भने जोरसँगै फुकेर राखेर काम गरियो। त्यो बेला कस्तो भयो भन्दा म जुवा त खेलेँ, तर म जुवा खेले अनुसारकै अनि कम्पनीलाई नै भयो, गायक खुमन भाइ मेरो भाइलाई पनि राम्रो भयो, पुष्कल शर्मालाई पनि राम्रो भयो, रन्जिता गुरुङलाई पनि राम्रो भयो, देशभरका सम्पूर्ण क्यासेट पसलहरू सबैलाई राम्रो भयो। किनकि यो एउटा खुड्किलो सबैको लागि राम्रो थियो। त्यसमा म आफू त सर्जक भएँ, यो गीत सफल हुँदा त्यसमा म खुसी नहुने त कुरै भएन।
तपाईँको र यो खुमन अधिकारीको ट्युन मिल्यो कि अथवा फाप हो त्यो?
ट्युनिङ पनि मिल्यो, फापे पनि कतिपय कुराहरू मेरो स्वरले नभ्याउँदा मैले भाइसँग बसेर भाइ यसलाई यसो गरौँ न उसो गरौँ न भनेर जुन मैले भाइलाई भन्ने, भाइले चाहिँ त्यो भाइको स्वरसँगै खेल्न पाएँ। त्यो स्वरसँगै खेल्दा मलाई पनि राम्रो भयो। अनि भाइले गाउने अनि मैले बनाउने, शब्द लेख्ने बाबुराम भाइले, हामी तिनवटाको साह्रै नै मिल्यो, एउटा त्यो फाप्यो र आज बाबुराम पन्थी भाइलाई मैले मिस गरिरहेको छु।
बाबुराम पन्थी मान्छे आफन्ती, एकदमै हामीले यो भन्छौँ भेटाउँदा, उहाँ बुद्धविहारमा हुनुहुन्छ। खुमन भाइ अब कुन गीत सुनाउनुहुन्छ?
अब स्वयं मिन दर्लामी दाई यहीँ आइरहँदाखेरि दाईका गीतहरू त धेरैलाई थाहा नै छ यो यो गीत हो भन्ने कुरा। मैले अहिलेको लागि दाईको गीतहरू मध्ये सम्झिनु पर्दा जोरसँग फुकेर गाइसकेपछि चाहिँ सँगै बाँच्न पाइएन निर्माया एउटै डोरी पासो लगाम भो, यसको एक अन्तरा सुनाउँछु है त। जल्छ मुटु यतिकै बसे, यतिकै बसे, स्वर्गमा त भेटौँला अवश्य, मर्स्याङदीमा फुल बगाम भो, सँगै बाँच्न पाइएन निर्माया एउटै डोरी पासो लगाम भो। यो चाहिँ एकदमै सम्झिन्छु दाइ म। त्यसपछि मनै छैन र कति दिन भो म एक्लै तडपेको भेट्ने होइन र, यो गीत पनि याद आउँछ मलाई। त्यस्तै गरी यो मन सिउँदैछु मरे खुसी हुन्थ्यो कि निर्माया म त जिउँदैछु, यो गीत पनि दाइकै गीत हो। त्यस्तै गरी अल्लाह रे ठिटो मनमा के छ केही बुझ्नै पाइएन बोली मात्रै मिठो, यो गीत पनि दाइकै हो। त्यस्तै गरी बाँचुन्जेल ज्यान तिम्रै साथमा छ, मरेपछि दैवकै हातमा छ, सुन मेरी साथी बरु गिटी कुटेर खाम्ला माया लो, हाम्रो गाढा सम्बन्ध नहोस् तल माथि, यो गीत पनि दाइकै हो। धेरै गीतहरू छन् दाइसँग सहकार्य गरेका।
दर्जनौँ दर्जन चलेका गीतका सर्जक मिन दर्लामी हामीसँग हुनुहुन्छ। आउनुहोस्, यो दोहोरी पनि मिन दर्लामीकै सिर्जनामा गाइनेछ।
हे तिर्खा मेट्ने मैले के पानीले, मैले के पानीले, आजकल किन भाउ खाइछौ नानीले, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, मैले के पानीले, मैले के पानीले, आजकल किन भाउ खाइछौ नानीले, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, हे मनको माया के भनम फालेसी, के भनम फालेसी, ठुली भाइ छौ गीत चल्न थालेसी, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, पना फालेसी यो माया फालेसी, ठुली भाइ छौ गीत चल्न थालेसी, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे हजुर बरु दिन रातै व्यस्तै हो, दिन रात व्यस्तै हो, मेरो गीत चल्या छ मान्छे चाहिँ त्यस्तै हो।
होइन
पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। दिन रात व्यस्तै हो, दिन रात व्यस्तै हो, गीत चल्या छ मान्छे चाहिँ त्यस्तै हो। पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे आज भोलि सब कुरा थाहा छ नि, तिम्रो बारेमा क्या सब कुरा थाहा छ नि, गीत चलेसी कमाइ त भा छ नि, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, सब कुरा थाहा छ नि, सब कुरा थाहा छ नि, गीत चलेसी कमाइ त भा छ नि, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे तिमीले पनि हुन्थ्यो फर्केर हेरे, फर्केर हेरे।
हेरेको छु त
आज मिन दादाको कारणले मात्र म यहाँ आएको, नत्र भने मलाई दादाले त्यति माया गर्न छोड्नु भएको छ कि।
साथ।
त्यसैले हे हुन्थ्यो के रे तिमीले पनि फर्केर हेरे, फर्केर हेरे, हात मुख जोड्न पुगेका छ के रे, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। फर्केर हेरे, फर्केर हेरे, हात मुख जोड्न पुगेका छ के रे, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे एक्लै गएर कार्यक्रम भ्यायौ त, कार्यक्रम भ्यायौ त, ए युके गएर कति लाख ल्यायौ त, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, कार्यक्रम भ्यायौ त, कार्यक्रम भ्यायौ त, युके गएर कति लाख ल्यायौ त, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, को रहन्छ कमाइको भर, कमाइको भर, त्यसो भए मगर बेगर पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि भेट हुँदा बोल्न नछोडे, कमाइको भर, कमाइको भर, त्यसो भए मगर बेगर पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि भेट हुँदा बोल्न नछोडे, पराईसँग मनमुटु जोडे नि भेट हुँदा बोल्न नछोडे।
हे बनाउने थिए जीवनकै साथी, मगर पायो भने के जीवनकै साथी, यति धर्म गरिदेऊ न ममाथि, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि भेट हुँदा बोल्न नछोडे, जीवनकै साथी, जीवनकै साथी, यति धर्म गरिदेऊ न ममाथि, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि भेट हुँदा बोल्न नछोडे, पराईसँग मनमुटु जोडे नि भेट हुँदा बोल्न नछोडे।
हो हे कुमारी छु भनेरै ढाँट्ने हो, जति ठाउँ बिहे गरे नि ढाँट्ने भने कहिल्यै गएको छैन, भनेरै ढाँट्ने हो, भनेरै ढाँट्ने हो, लौ न मिन्दाई खोज्ने कि आँट्ने हो, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि भेट हुँदा बोल्न नछोडे, भनेर ढाँट्ने हो, भनेर ढाँट्ने हो, लौ न मिन्दाई खोज्ने कि आँट्ने हो, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि भेट हुँदा बोल्न नछोडे, पराईसँग मनमुटु जोडे नि भेट हुँदा बोल्न नछोडे।
हे कसको बारे कसलाई के थाहा होला, कसलाई के थाहा होला, दाजु पनि कुमार त कहाँ होला, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि भेट हुँदा बोल्न नछोडे, कसलाई के थाहा होला, कसलाई के थाहा होला, दाजु पनि कुमार त कहाँ होला, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि भेट हुँदा बोल्न नछोडे, पराईसँग मनमुटु जोडे नि भेट हुँदा बोल्न नछोडे।
हे विदेशकी मिले नै त, उही अमेरिकामा मात्रै मिल्यो के, ए मिले नै त, नेपालकैलाई चाहियो नि एउटी त, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि भेट हुँदा बोल्न नछोडे, मिले नै त, मिले नै त, नेपालकैलाई चाहियो नि एउटी त, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि भेट हुँदा बोल्न नछोडे, पराईसँग मनमुटु जोडे नि भेट हुँदा बोल्न नछोडे।
हे पठाउने थिए पिराती सारा, यस्तो अमेरिकाबाट आउनुभएको मान्छे पायो भने कसले छोड्छ होइन?
आँटै हुन्छ, आँटै हुन्छ।
हे पठाउने थिए
थिए उनैलाई भन्दा, पहिला पहिलाको सम्बन्ध त थाहा छ नि मलाई, उनैलाई भन्दा आजकल यिनको बिग्रिया छ सम्बन्ध, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईलाई भन्दा उनैलाई भन्दा आजकल यिनको बिग्रिया छ सम्बन्ध, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे यही बेलामा मिल्या छ मौका, मिल्या छ मौका, यही मौकामा हान्दिम कि मै चौका, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। मिल्या छ मौका, मिल्या छ मौका, यही बेलामा हान्दिउ कि मै चौका, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
ए मिन्दाइले नि माने नन्डर, अब चाहिए दुइटी नै आँट्छन् के भएर, माने नन्डर ए सल्लाह गर खोसा खोस नगर, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। माने नन्डर माने नन्डर सल्लाह गर खोसा खोस नगर, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे अब जोवान मै आफै लिम्ला, मै आफै लिम्ला, हातको माछुम किन काँदिम्ला, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। मै आफै लिम्ला, मै आफै लिम्ला, हातको माछुम किन काँदिम्ला, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे बिना सल्लाह भरमा पर्छौ कि, भरमा पर्छौ कि, फेरि दुईटी कुटाकुट गर्छौ कि, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। भरमा पर्छौ कि, भरमा पर्छौ कि, फेरि दुईटी कुटाकुट गर्छौ कि, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईसँग चलिहाल्छ हेलो र हाइले त, हेलो र हाइले त, मुसाले झैँ थुपार्छन् दाइले त, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। हेलो र हाइले त, हेलो र हाइले त, मुसाले झैँ थुपार्छन् दाइले त, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। मार्यो
हे मान्छे ह्यान्डसम केही छैन खोटी। दादा हेर्छु न कति ह्यान्डसम हुनुहुन्छ हो कि होइन भन्नु त, यति राम्रो मान्छेलाई के को सबैजना पछि लागिहाल्छ नि, अब के गर्ने, सबैको मन राख्दाखेरि यस्तै यस्तै पर्न जान्छ।
बुढो भयो अब त।
हे मान्छे ह्यान्डसम केही छैन खोटी, केही छैन खोटी, मर्दाका हो हुने चाहिँ दसोटी। पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, केही छैन खोटी, केही छैन खोटी, मर्दाका हो भइहाल्छ दसोटी। पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे छोड्दै हेर्दै गरे छौ खुनी, गरे छौ खुनी, डलरवाला कोही देख्नै नहुने, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। गरे छौ खुनी, गरे छौ खुनी, डलरवाला कोही देख्नै नहुने, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे त्यसै होइन इन्द्रेणी झरेको, इन्द्रेणी झरेको, डलर होइन मान्छे मन परेको, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, इन्द्रेणी झरेको, इन्द्रेणी झरेको, डलर होइन मान्छे मन परेको, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे त्यसै दाइनी उतै भर पर्या छन्, के रे गर्या उतै भर पर्या छन्, ए बच्चा हुन्नन् अपरेसन गर्या छन्, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। उतै भर पर्या छन्, उतै भर पर्या छन्, बच्चा हुन्नन् अपरेसन गर्या छन्, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईसँग
कोही पनि पाइएन, माया चाहियो अरू केही चाहिएन, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, केही पाइएन, माया पाइएन, माया चाहियो अरू केही चाहिएन, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे राख्दैनन् नि अमेरिका लएर, उही एउटी छन् कहाँ लान्छन् अमेरिका लएर, बस्यौ र के निसन्तान भएर, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। अमेरिका लएर, अमेरिका लएर बस्यौ र के निसन्तान भएर, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे यतै राख्छु मिनुले चाहे, मिनुले
मिनु, ए मिनु,
हे यतै राख्छु मिनुले चाहे, पाउनै चाहे धेरै छन् उपाय, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, मिनुले चाहे, मिनुले चाहे, पाउनै चाहे धेरै छन् उपाय, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे कस्तो कुरा सुनायौ राम राम, सुनायौ राम राम, हेर यिनले गर्ने भइन् चोर्ने काम, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। सुनायौ राम राम, सुनायौ राम राम, हेर यिनले गर्ने भइन् चोर्ने काम, पवित्र नाता नतोडे पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे सम्झ्यौ क्या हो बिग्रेको चाला झै, बिग्रेको चाला झै, छैन अहिले बाजेको पाला झै, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, बिग्रेको चाला झै, बिग्रेको चाला झै, छैन अहिले बाजेको पाला झै, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
अब बाजेका पालाको जस्तो छैन भन्ने मान्छेलाई यिनको पोल खोलिदिन्छु है। हे ख्याल गर दाई अहिले मन मैला कि, अहिले मन मैला कि, मेरी पनि स्वास्नी हो पहिला कि, पवित्र नाता नतोडे यो खुमनलाई पहिले नै चिन्या भा, पहिले नै चिन्या भा, सपार्ने थिए सही बाटो हिँड्या भा, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पहिले नै चिन्या भा, पहिले नै चिन्या भा, सपार्ने थिए सही बाटो हिँड्या भा, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे थिए मलाई अमेरिकै लाने सुर गरेको। मिन दाजुले हेर्नुहोस् है। हे थिए मलाई अमेरिकै लाने सुर गरेको, हेर न त्यहाँ डाँडाले मरेको, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, लाने सुर गरेको, लाने सुर गरेको, हेर न त्यहाँ डाँडाले मरेको, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे कति साह्रै सके कि भन्नलाई, सके कि भन्नलाई, पोइ फेरै छौ मगर्नी बन्नलाई, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। सके कि भन्नलाई, सके कि भन्नलाई, पोइ फेरै छौ मगर्नी बन्नलाई, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे अब भन कसलाई के भन्ने हो, कसलाई के भन्ने हो, छेत्रीनी थिए मगर्नी भन्ने हो, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, कसलाई के भन्ने हो, कसलाई के भन्ने हो, छेत्रीनी थिए मगर्नी भन्ने हो, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे।
हे ल अब के भन्छु भने शुभकामना त दिएकै छु के रे, दिएकै छु के रे, अलि बानी खराब छ कि, मगर छोडी ठकुरी नहेरे, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। दिएकै छु के रे, दिएकै छु के रे, मगर छोडी ठकुरी नहेरे, पवित्र नाता नतोडे, पराईसँग मनमुटु जोडे नि, भेट हुँदा बोल्न नछोडे। पराईसँग
बाबुराम पन्थी र मिन दर्लामीको एउटा त्यस्तो अकाट्य जोडी हो सङ्गीतमा। एकजनाले शब्द लेखिहाल्ने, अर्काले लय भाका बनाइहाल्ने, अनि प्राय गीत गाउनको लागि खुमनहरूलाई बोलाइहाल्ने। यो भने बिमा कुमारी दुरासँग खुमन अधिकारीले गाउनु भएको, जहाँ खुमन त्यहाँ मिन्जी, त्यसैमा बाबुरामलाई तिनवटा मान्छे मिलेपछि के चाहियो र हामीलाई। हेर्नुहोस् त, एकदम धेरै धेरै धन्यवाद छ। साँच्चै वन्दनाजी, तपाईँलाई कोटी कोटी नमन। यति राम्रो गाउनु हुँदो रहेछ, तपाईँ कहाँ हराउनु भएको थियो या मैले मेसो पाइनँ। जब गीत गाउँदै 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 जानुभयो, साँच्चै वन्दना हुनुहुँदो रहेछ, तपाईँलाई जोरदार ताली। मनमायालाई पनि गाह्रो पऱ्यो त्यहाँनिर। अब मेरो प्रेम फुत्किने भयो यहाँनिर आइसकेपछि। मिन दर्लामीका गीतहरू सबै त्यत्तिकै राम्रा छन्, यति राम्रो मेलोडी सिर्जना गर्नुहुन्छ उहाँले आफै लगानी गरेर। आज हाम्रो बहिनीहरू मनमायाहरू, कृष्ण, अनि त्यसै गरी हाम्रो भूमिका प्रतिमाहरूलाई पनि बिरमा म्याम आएपछि नाचोको पनि तल्का र साना नानीहरू सबैजना जति नाच्नुभयो, कृष्ण शिवाकोटी दाजु त जुरुक जुरुक भइराख्नु भएको थियो। दुबईबाट शम्भु कुँवरजी, खुमनजी कडा गाउनुभयो आज,
दाइ अब दोहोरी गाउँदै जाँदा प्रसङ्ग जति पनि लम्बिन्छ, जता पनि लान सकिन्छ, त्यसले गर्दा कहिले राम्रै पनि गाइन्छ, कहिले ठिक्कै ठिक्कै पनि हुन्छ। त्यसले गर्दाखेरि वन्दना मभन्दा पनि एकदमै दोहोरीकी गोली, अनि त्यसले गर्दा पनि आज राम्रो भयो कि जस्तो लाग्छ। त्यसैमाथि आडैमा बसेकी मनमायालाई अझै झटारो हान्न पाउँदा त अब मिन्दाई पनि त्यसै मनमायाको नाम लिँदाखेरि मिन्दाईको मुख आ भएको भएछ हाँसेर। त्यसले गर्दा कतिखेर अघि यहाँ आउँदाखेरि वन्दनासँग गाउन खोज्दाखेरि मिन्दाईको मुख मलिनो थियो दाई, जब मनमायाको नाम आयो त्यसपछि त मुस्कुराएको मुस्कुराई मुस्कुराएको मुस्कुराई भयो। उहाँले मुस्कान छोडेको छोडै हुनुहुन्छ। त्यसले गर्दा त्यो झटारोले र यो मुस्कानले गर्दा पनि अझै दोहोरी रमाइलो भयो।
जोरदार ताल। मिनजी, यहाँलाई पुनः स्वागत। तपाईँका हरेक गीत त्यत्तिकै रमाइला छन्, दोहोरी गाउन मिल्ने, एकल गाउन पनि मिल्ने।
त्यसको लागि हजुर सबैलाई धन्यवाद। वन्दना नानी हाम्रै गुल्मीको नानी हो। यो गीतमा जे जसरी जसरी प्रसङ्ग आए पनि मैले उसलाई एउटा बहिनी र छोरी सरहको माया गर्छु। आजभन्दा 19-20 वर्ष अगाडि राजधानीमा गीत सङ्गीतको लागि छिर्दाखेरि लाटी सोझी बच्चा थियो। मेरो परिवारमा मैले उसलाई साथ र सहयोग भन्नाले माया दिएका थियौँ। अलिअलि छत्र छाया भन्दा पनि हामीले दिन सक्ने माया दिएको हौँ। र अहिले फेरि यो कस्तो भयो भन्दा यो केही वर्ष हराउँदाखेरि कहाँ गयो भनेर मैले युट्युबमा जताकतै सर्च गर्थेँ, तर कहीँ भेटाउँदा एकचोटि एउटा कसको दोहोरी लाइभमा गाइरहेको थियो, त्यो देखिसकेपछि ए ल न बुढी वन्दना त फेरि गाउन आइछ नि भनेर बुढीले मलाई देखाउने, अनि बुढीले फेरि मलाई, मैले बुढीलाई देखाउने गरेर त्यसरी गरेको। अहिले चाहिँ यसलाई मैले नानीलाई के गरेँ भन्दा, नानी एउटा गीत गाउनुपर्छ इन्द्रेणीमा, खुमनसँग गाउनुपर्छ भनेर मैले अनुरोध गरेँ। र सायद त्यो पुरानो हामीले गरेको उसलाई मायाले गर्दा होला आज ऊ बाहिर जाँदैछ, तर ढिलो गरेर भए पनि यो इन्द्रेणीमा आएको छ। नानीलाई धेरै धेरै धन्यवाद छ। गीत सङ्गीतहरू राम्रो चलेका छन्, अझै चल्दै जाउन्, राम्रो होस् भविष्य। हामीले दिने भनेको आशीर्वाद हो, सधैँ बस हाम्रो माया साथमा छ। मनमाया कुरा गर्दाखेरि यहाँ गीतको प्रसङ्गमा खुमनले फेरि थपिहाल्यो। आजभन्दा 18-19 वर्ष अगाडि भर्खरको जवान थियो, देख्दै अब वाइबाको छोरी है, अनि मतवालीको छोरी, आफू पनि मतवाली, देख्दा साह्रै मन पग्लिन्थ्यो, तर केही भन्न सकिन्थेन क्या त्यो बेला, त्यस्तो अवस्था थियो। अनि त्यसपछि त्यतिखेर मैले एउटा के अरे त्यो भन्दा नि चुँडी गयो मायाको डोरो नहुँदा दोहोरो भन्ने गीत खुमन भाइ र मनमाया बहिनीले गाउनुभएको थियो। अनि त्यो सम्झना ताजा छ, त्यही हो, अरू केही छैन।
उहाँको जीवन सङ्गिनी सरस्वती मुखिया दर्लामीलाई पनि यहाँबाट हामीले अति मिस गरेका छौँ। उहाँको अहिले भर्खरै आमाको निधन भएको थियो गत वर्ष। उहाँको आत्माको चिर शान्तिको कामना पनि गर्दछौँ हामी। वन्दना बहिनी, यहाँलाई स्वागत गरेँ। मान्छे राम्री हँसिलोपना, कति राम्री चिटिक्क वन्दना।
एकदमै धेरै धेरै धन्यवाद। सर्वप्रथम त यो अब पवित्र ठाउँ एउटा मन्दिर भन्छु मैले होइन, यो ठाउँबाट धेरै दिन दुखीहरूले एकदमै सहारा पाउनु भएको छ, सहारा दिनुभएको छ, यो कुरा भन्नै पर्दैन, सबैलाई थाहा छ। यो ठाउँमा एउटा आउने एकदमै ठुलो अवसर जुटाइदिनु भयो मेरो आदरणीय दाजु, मैले त खास मेरो अभिभावक नै भन्न चाहन्छु उहाँ मिन दर्लामी दादा। त्यसै गरी हाम्रो दिजु हुनुहुन्छ, अहिले आउनु भएको छैन, उहाँहरू सबैजनालाई मैले एकदमै सम्झिन चाहेँ। यो ठाउँमा आएर गाउनु पाउँदा एकदमै धेरै आभारी छु।
एउटा दिन दुखी हरेक कलाकारहरूको भगवान हाम्रो कृष्ण कँडेल दाजुलाई हार्दिक सम्मान छ। यसै गरी भाउजू लगायत सबै उपस्थित आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, वाद्यवादनमा रहनुहुने सबैजनाप्रति हार्दिक सम्मान छ। सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हाम्रो एकदमै वरिष्ठ गायक सर्जक एकदमै हँसिलो मेरो आदरणीय दाई खुमन अधिकारी दाईले गर्दा मैले धेरै अवसरहरू पाएको छु। मैले वास्तवमा सुरुवातको दिनमा जुन गीतहरू गाएँ, आदरणीय दाजु खुमन अधिकारी दाजुको जुन साथ सहयोग सपोर्टले गर्दा म यहाँसम्म आउन सफल भएको छु। दाईलाई एकदमै धेरै धेरै धन्यवाद। दाईसँग त भनिरहन्छु तर यसरी भन्ने मौका पाएको थिइनँ, अहिले यहाँ आएर भन्ने मौका पाएँ। इन्द्रेणीप्रति एकदमै आभारी छु। जुन गीत पवित्र नाता नतोडे हाम्रो एकदमै आदरणीय अग्रज दिजु बिमा कुमारी बुढा दिजुलाई एकदमै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। कतिको न्याय दिएर गाउन सकेँ, यदि कहीँ कतै बिगारेको भए त्यसको लागि क्षमा प्रार्थी छु भन्दै हस्त धन्यवाद।
धेरै धेरै धन्यवाद छ मेन सर। जाँदा जाँदै हामीले यहाँ केही सोध्न बिर्सेका, यहाँलाई भन्न मन लागेका कुरा अनि केही गीतहरूका बारेमा भनिदिनुहोस् न।
मेरो युट्युब च्यानल मिन दर्लामी छ, त्यसलाई सर्च गरेर सब्सक्राइब गरिदिनु होला। अनि हामीले चाहेको माया तपाईँहरूको साथ र सपोर्टले हामी हाम्रो सिर्जनाहरू जीवन्त हुने हुन् र त्यो सिर्जना जीवन्त भइसकेपछि हामीले पाउने त्यो मायाबाट नै हाम्रो जीवन स्तर बढ्ने हो। त्यसपछि यो इन्द्रेणी जसमा हजुरले मलाई यहाँ बोलाएर यसरी एउटा मिन दर्लामी एउटा एकल सो जस्तो गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। म्याडमलाई पनि धेरै धेरै धन्यवाद छ। तपाईँहरूको जो जुन काम छ त्यसलाई निरन्तर गरिरहनुहोला। हामीले टाढाबाट जति सक्छौँ जे गर्न सक्छौँ तपाईँहरूको लागि सधैँ साथ र सहयोग रहनेछ हाम्रो तर्फबाट। उदिराम सरलाई यहीँबाट सम्झिन चाहेँ। उहाँको म्याडमलाई मैले युट्युब र हरेक त्यो सोसियल मिडियामा यति नाचेको देख्छु, अनि उहाँलाई देख्दाखेरि त्यसरी नाच्नुहुन्छ जस्तो लाग्दैन, तर उहाँको नाच देख्दा हुन्छ यति इनर्जी सहितको त्यो हुन्छ नि, टक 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 एउटा मिल्ने जेमा पनि ऊ चाहिन्छ कि त्यसमा अलिकति एक्सप्रेसन सबै सहितको हुनुपर्छ। त्यो देख्दाखेरि अब हामीलाई पनि त्यसरी नाच्नु जस्तो लाग्छ, सकिन्न के गर्ने। अनि त्यसको लागि धेरै धेरै धन्यवाद छ। अनि हाम्रो वाद्यवादक साथीहरूलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो अग्रज दाजु जुजु गुरुङ, कृष्ण गुरुङजी हुनुहुन्छ, जुजु दाईसँग नि मैले एउटा गीत गर्न पाएको थिएँ, त्यो सम्झिन चाहन्छु। अनि कृष्ण दाजुलाई हामीले रेडियोमा सधैँ देख्ने गर्ने, पहिलोचोटि भेट्न पाएँ मैले कृष्ण दाजुलाई। कृष्ण गन्धर्व दाईलाई मैले आज मिस गरिरहेको छु उहाँलाई। कार्यक्रममा सहभागी हुने तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। फेरि पनि हृदयदेखि नै तपाईँलाई धेरै धेरै माया र साथ छ। हाम्रो कृष्ण शिवाकोटी साहब, उहाँसँग हामी गुल्मीमा प्रहरी सेवामा एउटै युनिटमा बसेका थियौँ। लामो बसाइ हुन सकेन सरसँग, त्यही पनि छोटो समय पनि हामी हाम्रो त्यो जुन माओवादी जनयुद्ध काल थियो त्यो ताका, त्यस ताकामा हामी सँगै बसेका थियौँ। त्यो आज यहाँ देखेर फेरि अर्कोचोटि भेट्दाखेरि त्यो गुल्मीको याद आयो। हजुरको कार्यक्रम त हामीले टेलिसिरियल हेरिरहन्छु, देखिरहन्छु, अनि अरूलाई पनि चिनाउँछौँ। हाम्रो सधैँ सधैँ प्रगति होस्, हजुरको टेलिसिरियल पनि राम्रो होस्, शुभकामना छ सर हजुरलाई।
धेरै धेरै धन्यवाद। अब यो इन्द्रेणीमा आउनु भनेको त वास्तवमा भक्तहरू मात्रै आउन सक्छन्, जसको मन पवित्र छ त्यसको मात्रै यो मन्दिर हो भन्ने कुरो त बुढापाका मान्छेहरू, बुवा आमाहरूले अन्तिम इच्छा के छ भन्दाखेरि इन्द्रेणीमा लगिदियो न, कृष्ण कँडेलसँग भेट्टाइदियो न भन्ने नै छ। त्यसकारण हामी धेरै बुढापाका नभए पनि हाम्रो पनि यो एउटा अवसर हो। यो हाम्रो मिन भाइ अमेरिकाको सिकागोदेखि आएर पनि यो आफ्नो कला होइन, यो संस्कृति र यो परिवेश अनि यो प्लेटफर्मलाई नबिर्सिनु र यसलाई अझ विदेशमै बसेर भए पनि यसलाई झन् उत्थान गर्नु चाहिँ हामी नेपालीको लागि एकदम गौरवको कुरा हो भन्दै ल आज हाम्रो साइनो टिम पनि हामी आएको छौँ। साइनो भन्ने एउटा टेलिसिरियल, पारिवारिक सामाजिक टेलिसिरियल सुरु गरेका छौँ। लगभग 17 एपिसोड हामीले कास्ट गरिसकेका छौँ। अनि हामी अहिले सोलुखुम्बुमा गएर सुटिङ गरिरहेछौँ। त्यहाँको एकदम रमणीय स्वच्छन्द वातावरण, यसो तपाईँहरूलाई पनि हेर्नु होला, राम्रो छ, घर घरमा हुने कथा हो है यो भनेर पनि म आग्रह गर्छु। र फेरि पनि मिन भाइ, यो हाम्रो खुम भाइलाई र वन्दना बहिनी लगायत यो सम्पूर्ण इन्द्रेणी टिमलाई धेरै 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 धन्यवाद छ।
अस्ट्रेलियाबाट आउनुभएको छ, यहाँलाई हार्दिक स्वागत छ।
कृष्ण कँडेलजीको इन्द्रेणी टिम र यो सम्पूर्ण युनिटलाई म हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मैले आफूलाई चिनाउनु पर्दा म दिवाकर काफले, मेरो घर चाहिँ यता रूपन्देही जिल्ला सैनामैना नगरपालिका वार्ड नम्बर 6 मा हो। म हाल अस्ट्रेलियाको सिडनीमा बसोबास गर्ने गरेको छु र त्यहाँ पनि जिल्लाको एउटा संस्थाको रूपमा रूपन्देही सामाजिक सञ्जाल अस्ट्रेलिया भन्ने संस्था 2015मा गठन गरेर विभिन्न सामाजिक कार्यमा योगदान गर्दै आएका छौँ। त्यस हिसाबले हामीले 2 वर्ष अगाडि खुमन अधिकारीलाई पनि सिडनीमा बोलाएर कार्यक्रम गरेका थियौँ, खुमन अधिकारी र शान्ति श्री परियारलाई। त्योभन्दा अगाडि पनि विभिन्न कलाकारहरूलाई लिएर हाम्रो संस्थाले विभिन्न समयमा कार्यक्रम गर्ने गरेको छ। हरेक वर्ष खास गरेर हरितालिका तिजमा हाम्रो संस्थाले सिडनीमा कार्यक्रम गर्ने गर्दछ। अहिलेको कार्य समितिमा म आफै अध्यक्ष भएको कारणले गर्दा सिडनीबाट यहाँ नेपाल बसाइमा आएको बेलामा खुमनजीले आज यहाँ काठमाडौँमा भेट हुँदा आज इन्द्रेणीमा जाउँदै आउनुहोस्, कृष्ण कँडेलजीसँग टिममा बसेर आजको कार्यक्रममा सहभागी बनाऊ भनेर भन्नुभयो। म खुसी खुसी सहभागी भएर आज कार्यक्रममा तपाईँहरूसँग जोडिन पाउँदा धेरै धेरै खुसी लागेको छ। सबैलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु र यो उहाँको अभियान निरन्तर रूपमा अगाडि बढोस्, म यही शुभेच्छा व्यक्त गर्न चाहन्छु। धन्यवाद।
राष्ट्रिय खेलाडी पदम सुनारजी, कस्तो लाग्यो आज यहाँ?
धन्यवाद कृष्ण सर। यो सिङ्गो इन्द्रेणी परिवारप्रति मेरो हार्दिक सम्मान छ। म आज तनहुँदेखि, मेरो आमा 84 वर्ष, 84 वर्षको एउटा बुढी आमाले पनि इन्द्रेणीको जुन अहिले अभियान त सरलाई आएर म भेट्न चाहन्छु र मेरो इच्छा भनेको कृष्ण कँडेललाई म भेट्न चाहन्छु र मैले आजसम्म कति जम्मा गरेँ होला, के गरिनँ। मेरो 84को वर्ष म पार गरिरहँदाखेरिमा मसँग भएको 2-4 हजार 10-20 हजार रुपियाँ मात्रै भने पनि हाम्रा दिन दुखीहरूका लागि लगेर चाहिँ म आज कृष्ण कँडेल बाबु मार्फत उहाँहरूको केही मात्र भने पनि यो घाउमा मलम लगाउँछु म छोरा, मलाई त्यहाँसम्म लग्दै भन्नुभयो। 7 घन्टासम्मको गाडीको यात्रा एकदमै गाह्रो थियो र मेरो जुन आमा 84 वर्षको जुन हुनुहुन्छ उहाँको प्रति त यस्तो सोच आउँछ भने हामी नेपालीहरू नेपाल रह्यो भने नै हामी नेपाली रहने हौँ। हाम्रा यी अग्रज नेताहरूलाई, देश हाँक्नेहरूलाई पनि मेरो आमाको सानो एउटा सन्देशले पनि सबैलाई चाहिँ राम्रो गर्नुपर्छ, देशलाई समृद्ध बनाउनुपर्छ भन्ने कुरो उहाँहरूलाई पनि यो जानकारी रहोस्। मिन दर्लामी सर मनु वाइबा बहिनीसँग पनि हाम्रो धेरै 55-56 सालदेखि हामी दोहोरी साँझमा चाहिँ हामी धेरै चाहिँ अब विदेशकै सिलसिलामा हुँदाखेरि आइन्थ्यो, गाइन्थ्यो पनि। र म एउटा नेपालको राष्ट्रिय खेल भलिबलको पनि पूर्व राष्ट्रिय खेलाडी, मैले जे सकेँ जे जानेको थिएँ त्यो मैले देशको लागि दिएको छु। र खेलाडीहरूलाई पनि यो इन्द्रेणीले परिवारले चाहिँ धेरै धेरैसम्म चाहिँ न्याय दिएको छ भन्दै म आउँदा दिनहरूमा पनि सम्पूर्ण देशवासीहरूमा भएका सबैले चाहिँ हाम्रो इन्द्रेणीको कृष्ण कँडेल सरलाई हृदयदेखि तन मन वचन र कर्मले सबैले साथ सहयोग दिनुहोला। उहाँका पाइलाहरू अगाडि बढिरहेका छन्। काम राम्रो गर्दैखेरिमा त्यहाँ धेरै अवरोधहरू पनि आउँछन्, तर म एउटै कुरा मलाई याद छ, म जब सेनामा थिएँ, कर्मण्यवादीका रस्ते महाफलेसु कदाचन, काम गर्दै जाउँ त्यसको फल अटोमेटिक आउँछ। र मेरो बुवा स्वर्गवास भइसक्नु भएको छ, ठुलो दिदी सन्तुमाया विक त्यहाँ अगाडि हुनुहुन्छ, माइली बहिनी सुशीला विक र कान्छी बहिनी शान्ता विक र मेरो भान्जा सन्तोष विक पनि त्यहाँ हुनुहुन्छ र मेरो धर्मपत्नी कमला सुनार यहीँ हरियो साडीमा सजिएर बसेकी छन्। उपस्थित सम्पूर्णमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। इन्द्रेणीको उत्तरोत्तर प्रगतिको पनि कामना गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आमा रमाइलो लाग्यो नि आज?
राम्रो लागे है।
बुवा नाम के हो?
मेरो नाम धर्मसिंह,
धर्मसिंह। घर कहाँ नि बुवा?
डडेलधुरा।
नाम के हजुरको?
पार्वती झुका।
धर्मसिंह र पार्वती झुकाल आउनु भएको छ। दुखी गरिबलाई 1555, जोरदार ताली। डडेलधुरा घर। तपाईँ नाम के हो?
मेरो मानकुमारी घिम्रे, दोलखा जिल्ला, नामदु बनगाउँ हो मेरो घर।
कस्तो लाग्यो आज?
राम्रो लाग्यो सर,
2000 तपाईँलाई, 3000 दुखी गरिबलाई भनेर रु 5000 दिनुभएको छ। मानकुमारी घिमिरे दोलखा मामदु गाउँबाट। कस्तो लाग्यो आमा?
राम्रो लाग्यो हजुर, राम्रो लाग्यो। आउन मन थियो, नातिनीले मलाई ल्याइदिए, मलाई थाहा थिएन, आउनलाई इच्छा थियो एकदम छेउमै हेर्नलाई। मान्छे सबै चिनेको थियो टिभीमै।
के नाम हो?
लक्ष्मी केसी,
लक्ष्मी केसी। घर कहाँ हो?
घर मेरो कपुलवस्तु।
दुखी गरिबलाई रु 1105 पितृको नामबाट। अनि आमाको नाम के हो?
बलकुमारी कार्की।
बलकुमारी कार्कीको तर्फबाट पाल्पाबाट 3000 दुखी गरिबलाई, 2000 कृष्ण कणेललाई भनेर आमाले पाल्पाबाट पठाइदिनु भयो। जोरदार ताली। बुवा हजुरको नाम के?
मेरो बमबहादुर महतारा। हजुर।
बुढाबुढी हो?
हजुर, कृष्ण कणेललाई हेर्दा मन लागेर म त आएको क्या।
हो र?
अनि उहाँ टिभीमा हेरिराखेको नि त हामीले त।
हो, कस्तो लाग्यो आज?
राम्रो लाग्यो नै।
हो है?
ए
अनि के भन्न मन लाग्छ त भन्नुहोस् त?
अब के भन्नु मन लाग्छ, अलिकति पैसा चढाउ भन्दा छोराको नाउँमा।
तुलसा देवी महतरा, बमबहादुर महतरा, उहाँहरूको एउटा मात्रै छोरा हुनुहुँदो रहेछ, त्यही छोरा पनि बित्नु भएछ। कति पीडा, यही इन्द्रेणी हेरेर मन बुझाएँ भन्नुहुन्छ। हरेक आमाहरूलाई खुसी हुनको लागि देशमा शान्ति होस्, कोही आमा रुन नपरोस्। सुनसरी रामधुनी 4 लालपुरबाट आउनुभएको बमबहादुर महतरा अनि छोरा पोर्चुगलमा देहान्त भएकोले उहाँको समस्त पितृहरूको उद्धारको लागि पोर्चुगल जानुभएको थियो। बिहा भएको थियो कि नै?
बाह्र पनि नातिहरू यता यता छन्।
तर त्यस्तै खालका छन् नाति पनि। अब उहाँहरू साह्रै पीडित भएकाले अब अहिले काठमाडौँ घुम्न आउनु भएकाले
नातिहरू दुई भाइ नाति छन्।
अनि यही पैसा यहाँ दिँदा उहाँहरूलाई त्यो भएन भने के हुन्छ त?
हुन्छ त्यो उहाँहरूको छ, भगवान्ले पुर्याएका छन्।
दिइहाल्नु पुर्याएकै छ, पुर्याएकै छन् हजुर।
त्यस कारणले यो हजुरहरूलाई
पितृ उद्धारको लागि 3100 दुखी गरिबलाई दिनुहोला, 2000 इन्द्रेणीलाई भन्नुभएको छ। जोरदार ताली।
हाम्रो कृष्ण कणेल भनेपछि हामी सपना जपना यसैमा छौँ। उहाँहरूको टिम राम्ररी चलोस्। अब हामीले पनि सधैँभरि यसरी हेर्न पाइराखौँ।
बुवा हजुरको नाम के हो?
चतुर्भुज डुम्रे वालिङबाट।
अनि कस्तो लाग्यो आज?
राम्रो लाग्यो, एकदम रमाइलो।
हजुरको शुभ नाम के हो?
प्यामा देवी डुम्रे।
पेमा देवी डुम्रे। आज कस्तो लाग्यो आमा?
रमाइलो।
छोरी बुहारी?
भेट्न मन गर्नु भएर हजुरलाई, अनि उहाँ हाम्रो भाइ भदा बितेको भएर अचानक दुबईमा एक्सिडेन्ट भएर उहाँले चाहिँ यहाँ आएर आफूले सकेको दान गर्छु भन्नुभएको थियो, त्यही भएर लिएर आएको बुवा आमालाई।
हेर्नुहोस् त, हरेक आमाहरूलाई कति पीडा छ। हामी हजुरबुवा हजुरआमा चतुर्भुज डुम्रे र पेमादेवी डुम्रे लगायत सम्पूर्ण परिवारको तर्फबाट नाति प्रकाश लगायत सम्पूर्ण पितृहरूको नाममा 5505 दान गर्दछौँ। यसमध्ये इन्द्रेणीको लागि 1000, बाँकी अरू सबै अप्ठ्यारोमा परेका विपन्न व्यक्तिलाई दुखी गरिबलाई दिनुहोला भन्नुभएको छ। वालिङ नगरपालिका 12 लामपाते स्याङ्जा। आमा हजुरको नाम के हो?
मेरो हरिकला पङ्गेनी,
हरिकला के? हरिकला पङ्गेनी। पाल्पा हो कि कहाँ घर?
पाल्पा रामपुर।
यो 525 इन्द्रेणीको लागि, अरू 2000 दुखी गरिबलाई।
अनि हजुरको नाम?
सूर्य पङ्गेनी।
अनि आमा छोरा?
हजुर, इन्द्रेणी राम्रो छ, दुखी गरिबलाई सहयोग गरिराखेको छ र हामीहरूले चाहिँ नि हेरिरहनु पाइएको छ, मनोरञ्जन पाइएको छ, त्यही छ।
अरू टाढाबाट आउँदा जाम जाम लाग्यो, दुखी गरिबलाई पितृहरूलाई सम्झन मन लाग्यो।
तपाईँ नाम के हो?
मेरो कृष्ण कनौजे, रूपन्देही मणिरामबाट हो।
कृष्ण कनौजे आउनु भएको छ। हजुरबुवा दामोदर भण्डारी, हजुरआमा चन्द्रकला भण्डारी, त्यसै गरी हुमलाल भण्डारी, उहाँहरू सबैको सम्झनामा किम कला भण्डारी, गोपीश्वर भण्डारी, दशरथ भण्डारी, पुष्कान्त भण्डारी, कमल भण्डारी, सम्पूर्ण पितृहरू आमा बुवा महेन्द्रराम भण्डारी र श्रीमती बालकुमारी भण्डारीले पठाउनु भएको 1000 गौशालालाई, 1000 इन्द्रायणीलाई, 9000 दुखी गरिबलाई, जम्मा रु 11,000।
इन्द्रेणीको प्रगति राम्रो होस्। हामीहरूले हेरिरहेको छौँ इन्द्रेणी कार्यक्रम। हामीले यहाँ चाहिँ ससुरा बुवाले पठाएर यो चाहिँ हजुरहरूलाई छोड्न आएका हौँ।
यो 2000 यो कलाकारलाई खाजा खुवाउनुहोस्।
खाजा
तपाईँलाई धेरै शुभकामना छ है।
हस् हस्
कति भन्नुहुन्छ भने 90 वर्षसम्म यो इन्द्रेणी चलाएर बस्नुहोस् है।
हस् हस्
तपाईँलाई सबै कुरो भरिपूर्ण होस्, भनेको आँटेको ताकेको सबै कुरो पुगोस्, आउँको झुम्राले छोस्, अरू केही रोग व्याधिले नछोस् है।
हस्। के
तपाईँलाई देख्न मन लाएर मात्रै आएको हुँ कि यहाँ।
हो के?
यो रकम त अपुग छ, तर पनि तपाईँको अभियानप्रति मेरो एउटा साथ र सपोर्ट मात्रै हो सर। यहाँ सर मेरो 25,505 रुपियाँ छ। यसमा चाहिँ अघि भर्खर आमाले पनि भन्नुभएको छ 2000 रुपियाँ प्लस यसबाट 3000 रुपियाँ गरेर 5000 चाहिँ हाम्रो यो चिरपरिचित एकदम यो इन्द्रेणी टिमलाई र बाँकी रहेको अप्ठ्यारोमा परेका सम्पूर्ण दुखीहरूको लागि र हामी दिदीहरू बहिनीहरू र मेरो बाबु अस्ट्रेलियामा छन् र छोरा यहीँ दमौलीमा छन्, बुहारी पनि पूर्णिमा, उनीहरू आउन सकेनन्। त्यसको लागि उनीहरूले टेलिभिजन हेरिरहेका होलान्, उनीहरूप्रति पनि म एकदम सम्झन चाहन्छु।
आमाले सुट्ट यो पैसाबाट 1000 गौशालाका गाईलाई पनि लडिदिनु भन्नुभएको छ।